प्रभुलाई महिमा भएको होस्। आज हामी चाहिँ यसरी प्रभुको महिमा गर्नको निम्ति आज हामी सोलुखुम्बु जिल्ला आएका छौँ। अनि हामी चाहिँ सोलु जाँदैछौँ है। यो ठाउँहरू हेर्दाखेरि साँच्चै नै परमेश्वरले चाहिँ एकदमै धेरै सुन्दरतामा चाहिँ यस ठाउँलाई चाहिँ बनाउनु भएको रहेछ, निर्माण गर्नुभएको रहेछ। खुसी लागेको छ मलाई एकदमै। आज परमेश्वरले मलाई यो ठाउँहरूमा पनि आज प्रभुको महिमा गर्नको निम्ति, यो ठाउँमा पनि प्रभुको नामलाई आज पुकार गर्नको निम्ति अनि घोषणा गर्नको निम्ति आज यस ठाउँ दिनुभएको छ। प्रभुलाई म महिमा दिन्छु। हालेलुया। प्रभु येशू तपाईँलाई धन्यवाद भएको होस्। आज यति राम्रो ठाउँहरू दिनुभएको छ, यति ठुलो ठुलो पहाड, मैले जीवनमा कहिले पनि यति अग्लो पहाड चाहिँ मैले कहिले पनि चढेको थिइनँ। आज चाहिँ साँच्चै नै यो मौका दिनुभएको छ प्रभुले। हामी जाँदैछौँ यसरी दिदीभाइ चाहिँ प्रभुको एउटा सेवामा अगाडि बढ्नको निम्ति अनि प्रभुको एउटा सेवामा अनि प्रभुको महिमा गर्नको निम्ति आज हामी यसरी दिदीभाइ चाहिँ गइरहेका छौँ। प्रभुलाई महिमा भएको होस्। हालेलुया। यत्तिका लामो समयसम्म, यति लामो बाटोमा पनि, यति धेरै कठिन यात्रा पनि प्रभुले हामीलाई सुरक्षा साथ आज यति राम्रो सुन्दर ठाउँमा चाहिँ ल्याउनु भएको छ। म प्रभुलाई फेरि पनि म महिमा दिन चाहन्छु। साँच्चै नै तपाईँहरू सबैजनाले देख्न सक्नुहुन्छ, यति सुन्दर ठाउँ छ। यो ठाउँ चाहिँ तपाईँहरू सबैजना आउनुहोला। साँच्चै नै यस ठाउँबाट चाहिँ प्रभुको महिमा हुनुपर्दछ, यस ठाउँबाट चाहिँ प्रभुको आराधना हुनुपर्दछ, यस ठाउँबाट चाहिँ परमेश्वरको चाहिँ शक्तिशाली काम भएर जानुपर्दछ। हालेलुया। ओरिबा सोन्दोरो राबा सेके रे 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 राबा बाबा रे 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 दा बा सा रा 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 रा। हालेलुया। येशू प्रभु तपाईँलाई महिमा भएको होस्। आज यो ठाउँहरू दिनुभएको छ। हालेलुया। प्रभु येशू राजा तपाईँलाई महिमा यो ठाउँहरूबाट अनि यो जुन आज तपाईँले दिनुभएको आज यो दिनहरूबाट प्रभु तपाईँलाई महिमा भएको होस्। आज जुन दिन हाम्रो निम्ति तपाईँले सिर्जनु भएको छ। हालेलुया। प्रभु तपाईँलाई धन्यवाद। आज तपाईँले दिनुभएको यो सुनौलो अवसर, यो सुनौलो दिनको निम्ति, समयको निम्ति तपाईँलाई म धन्यवाद दिँदछु। प्रभु यस ठाउँबाट तपाईँको शक्तिशाली महिमा हुन सकेको होस्। यस ठाउँहरूबाट तपाईँको चाहिँ शक्तिशाली आराधकहरू चाहिँ यस ठाउँमा जन्मन सकेको होस्। म प्रार्थना गर्दछु। तपाईँले यति सुन्दर ठाउँहरू दिनुभएको छ। आज यो सुन्दर ठाउँ चाहिँ आज यस ठाउँमा मात्रै सीमित रहने होइन प्रभु, तर आज यस ठाउँबाट तपाईँको शक्तिशाली महिमा हुनुपर्दछ। हालेलुया। प्रभु येशू तपाईँलाई म धन्यवाद दिँदछु। आज यति सुन्दर ठाउँ दिनुभएको लागि एकदमै धेरै एकदमै म आशिषित भएको छु। प्रभुले साँच्चै नै म विश्वास साथ घोषणा गर्न सक्छु कि प्रभु तपाईँले चाहिँ आज मलाई त्यत्तिकै चाहिँ आज चुन्नु भएन, त्यत्तिकै चाहिँ आज करोडौँ लाखौँ मिलियन्सबाट चाहिँ रोज्नु भएन रहेछ। तर प्रभु तपाईँको महान उद्देश्यलाई पुरा गर्नको निम्ति चाहिँ आज तपाईँले यसरी मलाई रोज्नु भएको रहेछ। अनि आज हामी दिदीभाइलाई चाहिँ यसरी तपाईँले चाहिँ जुटाउनु भएको रहेछ। आज जसरी स्वर्गबाट तपाईँले मेरो भाइलाई तपाईँले दिनुभएको छ। हालेलुया। प्रभु तपाईँलाई म हृदयदेखिको धन्यवाद दिन चाहन्छु। साँच्चै नै तपाईँ जे कुरा स्वर्गबाट आज मेरो निम्ति भनिकन तपाईँले दिनुहुन्छ त्यो चाहिँ साँच्चै नै एकदमै मेरो निम्ति चाहिँ सबैभन्दा मेरो आफ्नो जीवनभन्दा पनि बहुमूल्य त्यो चाहिँ रहनेछ। त्यस कारणले गर्दा त्यो सबै बहुमूल्य आशिष जसरी तपाईँले मेरो भाइलाई दिनुभएको छ, यो चाहिँ मेरो निम्ति बहुमूल्य आशिष हो। प्रभु तपाईँलाई धन्यवाद। आज साँच्चै नै आज मेरो भाइद्वारा आज यो जसरी चाहिँ यस ठाउँमा आउनुको निम्ति चाहिँ मलाई सफलता मिलेको छ। मेरो भाइ थिएन भने मेरो यात्रा चाहिँ अधुरो हुने थियो। त्यस कारणले गर्दा तपाईँले आज मेरो भाइलाई स्वर्गबाट दिनुभएको छ र म प्रभुलाई धन्यवाद दिँदछु। अब हामी जाँदैछौँ एकदमै सोलुखुम्बु जिल्लाको धेरै रमणीय ठाउँहरूमा हामी पुगिसकेका छौँ। हामी यसरी दिदीभाइ जाँदैछौँ प्रभुको महिमा गर्नको निम्ति।
हामी जुन उद्देश्यले चाहिँ आज हामी यस ठाउँमा गएका छौँ, आज यस ठाउँबाट जुन उद्देश्य लिएर आएका छौँ प्रभु, त्यो उद्देश्य चाहिँ पुरा हुनुपर्दछ। हामी तपाईँसँग यही पुकार अनि तपाईँको नाउँद्वारा चाहिँ कुरा घोषणा गर्दछौँ। हामी जुन ठाउँमा, हाम्रो जुन भूमिमा चाहिँ हामी पाइला टेक्दछौँ, त्यस ठाउँमा तपाईँको महिमा बग्नुपर्दछ, तपाईँको अभिषेक बग्नुपर्दछ अनि तपाईँको शक्तिशाली काम हुनेछ। हालेलुया। हामी यो कुरालाई घोषणा गर्दछौँ, किनभने परमेश्वर तपाईँ हाम्रो साथमा हुनुहुन्छ, तपाईँ शक्तिशाली परमेश्वर हुनुहुन्छ, तपाईँ चाहिँ साँच्चै नै सबै कुरा सम्भव गर्ने परमेश्वर हुनुहुन्छ। हामी चाहिँ यसरी जाँदैछौँ यस ठाउँहरूमा। प्रभु तपाईँलाई महिमा भएको होस्, तपाईँलाई महिमा भएको होस्। हालेलुया, हालेलुया, हालेलुया। प्रभु महिमा, तपाईँलाई महिमा, तपाईँलाई प्रशंसा, तपाईँलाई प्रशंसा। ओ राबा जति पनि यहाँ मानिसहरू चाहिँ आज काम गरिरहनु भएको छ, यी मानिसहरूले चाहिँ तपाईँलाई चिन्न सक्नुभएको होस्, यी मानिसहरूले चाहिँ तपाईँको राज्यलाई खोजी गर्न सक्नुभएको होस्। म तपाईँसँग यो प्रार्थना गर्दछु, म यस ठाउँको निम्ति प्रार्थना गर्दछु। यी सुन्दर ठाउँहरूबाट तपाईँको चाहिँ महिमा हुनुपर्दछ, महिमा हुनुपर्दछ, तपाईँको शक्तिशाली काम हुनुपर्दछ। ओ हालेलुया प्रभु, यस सुन्दर ठाउँबाट प्रभु तपाईँको महिमा लिनुभएको होस्, तपाईँले महिमा लिनुभएको होस्। यो ठाउँको मानिसहरूबाट प्रभु तपाईँको महिमा हुन सकेको होस्। हालेलुया, हालेलुया, हालेलुया। प्रभु येशू, म तपाईँलाई धन्यवाद दिँदछु। आज यति सुन्दर ठाउँ दिनुभएको लागि म तपाईँलाई धन्यवाद दिँदछु। साँच्चै नै तपाईँ महान परमेश्वर हुनुहुन्छ, तपाईँ चाहिँ सर्वज्ञानी परमेश्वर हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। अनि तपाईँको योजना साँच्चै नै हामी हेर्दछौँ भने आज यर्मिया 29:11 पद अनुसार जुन योजनाहरू चाहिँ म तिमीहरूको निम्ति बनाएको छु त्यो चाहिँ म जान्दछु, अनि त्यो चाहिँ तिमीहरूको उन्नतिको निम्ति हो, विनाशको निम्ति होइन। साँच्चै नै प्रभु, यो वचनद्वारा तपाईँले आज मलाई यो सुन्दर ठाउँहरू दिनुभएको छ। तपाईँको योजना चाहिँ आज असल छ अनि हाम्रो भलाइको निम्ति छ। हालेलुया। प्रभु तपाईँलाई धन्यवाद दिँदछु, धन्यवाद। यति सुन्दर ठाउँ दिनुभएको लागि म तपाईँलाई धन्यवाद दिँदछु। हालेलुया। हामी यसरी जाँदैछौँ। आज हामी दिदीभाइ चाहिँ यसरी तपाईँको महिमा गर्नको निम्ति चाहिँ आज हामी त्यस ठाउँमा जाँदैछौँ, जुन घरमा चाहिँ आज प्रभु तपाईँको आज दास छोरी छ। अनि त्यो छोरी चाहिँ हामी आज त्यो छोरीको निम्ति चाहिँ हामी गइरहेका छौँ। अनि त्यो छोरी चाहिँ बिरामी छ। प्रभु, हामी तपाईँसँग यही कुरामा विश्वास र घोषणा गर्दछौँ, त्यो छोरी चाहिँ यो समय नै चङ्गाइ र छुटकारा भइसकेको छ। हालेलुया, हालेलुया। प्रभु येशू धन्यवाद। तपाईँले दिनुभएका यी सुन्दर ठाउँहरूको निम्ति म तपाईँलाई धन्यवाद। तपाईँले गर्नुभएका यी सुन्दर सृष्टिको निम्ति म तपाईँलाई धन्यवाद। आज तपाईँको यी सुन्दर सृष्टिहरूमा तपाईँले यसरी हामीलाई ल्याउनु भयो, तपाईँलाई म धन्यवाद। सायद मैले जीवनमा सोचेको थिइनँ होला म यो ठाउँमा आउँछु भन्ने कुरा, तर प्रभु तपाईँको महिमाको निम्ति तपाईँले मलाई चुन्नुभयो, तपाईँको योजनाको निम्ति तपाईँले मलाई चुन्नुभयो। आज हरेक सतावटबाट प्रभु तपाईँले मलाई विजय दिएर चाहिँ प्रभु आज तपाईँले यस ठाउँमा चाहिँ आज साँच्चै नै तपाईँले मलाई ल्याउनु भएको छ। प्रभु तपाईँलाई धन्यवाद दिन्छु। तपाईँलाई महिमा, तपाईँलाई आदर, तपाईँलाई प्रभु महिमा तपाईँलाई। हालेलुया, हालेलुया प्रभु येशू, हालेलुया। धन्यवाद, सबै कुराको निम्ति म तपाईँलाई धन्यवाद दिँदछु। तपाईँलाई महिमा, तपाईँलाई आदर, तपाईँलाई प्रभु, तपाईँको योजना र तपाईँको महान योजना र इच्छालाई आज हाम्रो जीवनबाट तपाईँले पुरा गर्नुहोस्। हामी तपाईँसँग यही कुरा हामी घोषणा गर्दछौँ। आज हाम्रो जीवनबाट चाहिँ तपाईँको महिमाको कामहरू चाहिँ पुरा हुन सकेको होस्। हालेलुया, हालेलुया। प्रभु येशू तपाईँलाई धन्यवाद, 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 धन्यवाद। सबै कुराको निम्ति धन्यवाद। जति ठाउँहरू यहाँ हामी देखिरहेका छौँ, हामी एकदमै आनन्दित छौँ, एकदमै खुसी छौँ, एकदमै हामी प्रभु तपाईँमा धन्यवादी छौँ, तपाईँमा हामी धन्यवादी छौँ। प्रभु तपाईँलाई महिमा भएको होस्, तपाईँलाई महिमा भएको होस्। आज तपाईँले यो ठाउँमा ल्याउनु भएको लागि म तपाईँलाई धन्यवाद दिन चाहन्छु। हालेलुया, हालेलुया प्रभु, हालेलुया। यी जति पनि छन् प्रभु, यी जति बोट बिरुवाहरू छन्, जति पनि छन् प्रभु, सबै तपाईँको सुन्दर सृष्टि हुन्। प्रभु तपाईँलाई महिमा भएको होस्। तपाईँले कति धेरै अचम्मको अनि सुन्दर सृष्टि गर्नुभएको छ प्रभु येशू, तपाईँलाई धन्यवाद, तपाईँलाई महिमा, तपाईँलाई आदर। हालेलुया, हालेलुया प्रभु येशू, धन्यवाद। सबै कुराको निम्ति तपाईँलाई धन्यवाद। अब हामी जबसम्म हाम्रो गन्तव्यमा पुग्दैनौँ तबसम्म तपाईँ हाम्रो साथमा रहनुहोस्, अनि जबसम्म हामी त्यो ठाउँबाट फिर्दैनौँ तपाईँ हाम्रो साथमा रहनुभएको होस्। मेरो परिवारको साथमा तपाईँ रहनुभएको होस्, मेरो मण्डली परिवारको साथमा तपाईँ रहनुभएको होस् प्रभु। अनि जतिजना आज साँच्चै नै प्रभु आज तपाईँमा निदाएकाहरू छन्, आज तपाईँमा भइकन आज निदाएका व्यक्तिहरू छन् प्रभु, सबैजनालाई प्रभु आज तपाईँको नाउँद्वारा चाहिँ